17,000 मान्छे, 17,000 मान्छे मारेको बादमा भोलि प्रचण्डको लागि त्यसो गरी थुक्ने, प्रचण्डको फोटो राखेर थुक्ने, इतिहास त्यस्तो हुन्छ?
मेरो भाषा मारेको छ, मेरो धर्म संस्कृति मारेको छ। तपाईँ जिम्मा लिने? तपाईँ जिम्मा लिने? लिनुपर्छ, उसले आवश्यक परे लिनुपर्छ, लिनुपर्छ। थुक्छु अहिले पनि।
राज्यले सम्झौता गरेर चलेपछि कसरी थोक्न मिल्छ?
हस् हस् हस्, हाम्रो समय सकिएको छ।
हावा कुरो गरेर हुन्छ? पृथ्वीनारायण शाहलाई नमान्नेले त भोलि प्रचण्डको इतिहास पनि मान्दैन नि त।
त्यसै तपाईँ फाइदा लिनु भएको छ, राज्यको
त्यही भएर सुन, एकछिन भन्नु सुन्नु, होइन सुन्नुहोस् न,
कमजोर भएको फाइदा।
कमजोरीको फाइदा उठाउनुतिर लाग्नु भएको छ तपाईँ,
होइन नि, फाइदाको कुरै होइन। यो राज्य कमजोर भएर उहाँहरू जस्ता मान्छेलाई कारवाही नभएको, नत्र पृथ्वीनारायण शाहको देश बनाउने व्यक्तिलाई चाहिँ किर्तिपुरमा थुक्दाखेरि उहाँहरूलाई उहिले कारवाही भइसक्थ्यो क्या,
मेरो
होइन? ठिक छ,
उहाँहरूलाई उहिले कारवाही भइसक्थ्यो क्या।
वंशको नाक काटेको तपाईँ जिम्मा लिनुहुन्छ गुरु?
नाक काट्दा त भोलि युद्ध भयो भने त अहिले पनि काट्छ होइन।
मेरो वंशको नाक काटेको छ, मेरो वंशलाई चाहिँ मारेको छ, त्यसको जिम्मा तपाईँ लिने?
युद्ध हुँदा अहिले सुन्नु, युद्ध हुँदा अहिले पनि काट्छ। अहिले तपाईँले मार्नु भएको छैन, अहिले नेपाली नागरिक मरेका छैनन्,
लिने? तपाईँ लिने?
ठिक छ।
एउटा
यो विषयमा
अहिले गाउँ गाउँमा नेपाली नागरिक मरेका छन् कि छैनन् भन्नु?
निशस्त्र मान्छेलाई त मार्ने पृथ्वीनारायण शाहको
हामी
कस्तो निशस्त्र त युद्धमा निशस्त्र भन्ने हुन्छ?
पक्ष गर्ने कसरी निशस्त्र हुन्छ?
अहिले माओवादीले मारेका छैन, अहिले मधेसवादीले मारेका छैनन्, नेपाली नागरिक अहिले मरेका छैनन्, नेपाली नागरिक मर्छन्।
त्यस कारण तपाईँ पृथ्वीनारायण शाहको वकालत नगर्नुहोस् गुरु।
इतिहासलाई गाली गरेर अहिले प्रचण्डको भोलि सुन्न, 17,000 मान्छे,
मेरो वंशको चाहिँ नाक काटेको छ, मेरो भाषा मारेको छ, मेरो धर्म संस्कृति मारेको छ, तपाईँ जिम्मा लिने?
सुन्न, 17,000 मान्छे मारेको बादमा भोलि प्रचण्डको लागि त्यसो गरी थुक्ने, प्रचण्डको फोटो राखेर थुक्ने, इतिहास त्यस्तो हुन्छ?
तपाईँ जिम्मा लिने? लिनुपर्छ, उसले आवश्यक परे लिनुपर्छ, लिनुपर्छ। थुक्छु अहिले पनि।
राज्यले सम्झौता गरेर चलेपछि कसरी थोक्न मिल्छ? धर्म निरपेक्ष हुनुपर्छ भने कसैले पनि मागेको थिएन, जरुरी पनि थिएन। धर्म जस्तो धर्म सापेक्ष भनेको त के हो भने, धर्म सापेक्ष भनेको त हिन्दू पनि मान्ने, बुद्ध पनि मान्ने, क्रिस्चियन पनि मान्ने, मुस्लिम पनि मान्ने, सबै मान्ने भन्ने हो। तर उहाँहरूको स्कुलिङ के छ भने धर्म सापेक्ष भने चाहिँ हिन्दूको मात्र हो, त्यो कुनै पनि व्याकरणले पुष्टि गर्न सक्दैन।
धर्म कुरा उठाउनु त यहाँ हुलदुङ्गा विभिन्न हिंसा पनि हुनसक्छ नि त। हाम्रो भारतलाई पनि फर्केर हेरौँ न त, धर्मको नाममा विभिन्न खालका हिंसा भएका छन् नि।
होइन सुन्नु न, अहिलेसम्म नेपालमा यो हिंसाको विरुद्धमा लाग्न हुँदैन भनेर धार्मिक गुरुहरू संयम भएर यसै गरी प्रवचन माध्यमबाट, शिक्षा माध्यमबाट बुझाउनु पर्छ भने उनीहरूले हिंसा नभएको हो। होइन भने काङ्ग्रेस र कम्युनिस्टको जन्मै हिंसाबाट भएको हो नि।
विद्यादेवी भण्डारीको छोरीको बिहामा ज्ञानेन्द्र शाहको उपस्थिति त्यो गणतन्त्रको लागि उपास हो। राष्ट्रपतिलाई तत्काल निलम्बन गर्नु पर्थ्यो।
कुनै पूर्व राजा चाहिँ कुनै आफ्नो इष्टमित्रसँगको कुनै विवाह वैवाहिक समारोहमा हुनै नपाउने, त्यसमा शङ्का गर्न मिल्छ?
के इष्टमित्र छ मलाई भन्नुहोस् न। गणतन्त्रको पक्षधर राष्ट्रपति विद्यादेवी भण्डारी र ज्ञानेन्द्र शाह के चाह छ?
त्यो त आफ्नो मित्रता हुन्छ, सद्भाव हुन्छ।
उनीहरू त एक अर्कालाई त्यो बेलामा पायो भने त मार्थे। ज्ञानेन्द्रले पाए विद्यादेवी देवी भण्डारी मार्थे,
उहाँले
तपाईँको छोरीको बिहेमा
विद्याले पाए।
सुन्नु, तपाईँ सुन्नु, उहाँले
उहाँ जान नमिल्ने
होइन,
संस्कार र
प्रश्न त्यो पनि हुन्छ नि।
म भन्दैछु के, म गुरुजी
संस्कृतिको भाषै बुझ्नुहुन्न क्या, उहाँले संस्कार र संस्कृतिको भाषै बुझ्नुहुन्न। कुनै पनि देशका शासकीय व्यवस्था के हुन्छ भने पूर्व राष्ट्र प्रमुखहरूलाई राष्ट्र प्रमुखले अतिथिको रूपमा स्वागत गर्नु त्यो संस्कार हो। त्यो संस्कार र संस्कृतिका भाषा उहाँले बुझ्नुहुन्न, किनभने नेपालका संस्कार र संस्कृति नष्ट नगरिकन उहाँहरूको अभिष्ट पुरा हुनेवाला छैन। नेपालको ऋण 7 साल अगाडि कति ऋण थियो, 17 सालमा कति ऋण भयो, 46 सालमा कति ऋण भयो, 62 63मा कति ऋण भयो, आज 76 77मा देशको ऋण कति छ, तपाईँ मलाई आँकडा दिन सक्नुहुन्छ?
त्यो ऋण
भ्रष्टाचारको अडियो 70 कमिसनको अडियो आइसकेपछि भ्रष्टाचारको चुलो त कहाँसम्म रहेछ, कसले भ्रष्टाचार गर्छ भनेर थाहा भयो नि त।
ठिक म स्वीकार्दछु। त्यही त मैले भनेको वर्तमान गणतन्त्रात्मक सङ्घीय धर्मनिरपेक्ष नेपालमा पनि भ्रष्टाचारीहरू रहेछन् भन्ने कुरो अहिलेको पछिल्लो तथ्यले साबित गर्छ। त्यसो भन्दैमा सङ्घीयता गणतन्त्र नै खराब भनेर उहाँलाई जुन ढङ्गले औँल्याउनु खोज्दै हुनुहुन्छ नि, यो कुरा चाहिँ नाइन्साफी हुन्छ।
मन्त्री नै रहेछन् भन्ने थाहा भयो। 2074 सालको चुनावको नतिजा हेर्ने भने तपाईँहरूलाई चाहिँ चाहिँदैन, चुप लागेर बस भनेर चाहिँ जनताले तपाईँहरूलाई हटाए होइन।
हटाइसक्यो।
तर अहिले फेरि तपाईँहरू सलबलाउन थाल्नु भएको छ, आर्यघाटमा पुगिसक्यो यो विषयवस्तु राजसंस्था फेरि फर्काउँछु भनेर लाग्नु भएको छ। यो के हो, खास के हो हुन लाग्यो हो कि तपाईँ?
यस्तो यसमा एकदम नेपालका राजनीतिक दलले काम गर्न सकेनन् भने राजा ज्ञानेन्द्रले बिगार्दिया हुने, अनि नेपालमा कुनै आइडियोलोजी साँच्चै स्वदेशी आइडियोलोजी आयो भने, नेपालीहरूले कुनै अभियान चलायो भने यहाँ कुनै विदेशीको हात छ कि भन्ने यो दुईवटा भूत चाहिँ वीर मसान चाहिँ नेपालभरि मडारिरहन्छ। म यतातिर धेरै समय खर्च गर्न चाहन्न। किन तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, किन भन्ने कुरो काङ्ग्रेस र कम्युनिस्टले जे जे गर्छु भनेर 70 वर्षदेखि यो देशमा आन्दोलन गरिरहेछन्, कति क्षति गराइरहेछन्, राष्ट्रिय क्षति कति भइरहेछ। उहाँहरूले पटक पटक प्रधानमन्त्री पनि हुनुभयो, राज्य पनि चलाउनु भयो। 30 वर्षै पञ्चायतलाई गाली गरेर अहिले पनि उहाँ थाक्नुहुन्न, 30 वर्ष भइसक्यो बहुदल आएको होइन, अब यो गणतन्त्र आएको पनि लगभग 10 वर्ष कट्न लाग्यो होइन, 46 सालदेखि अहिलेसम्म कति भयो भन्नु होइन, भनेको 46 सालदेखि कति भइसक्यो भने
राजतन्त्र आएको कति वर्ष भयो? राजाले यो देश रुल गरेको 250 वर्ष भयो मित्र,
हो। अब उहाँ फेरि अहिले त पृथ्वीनारायण शाहलाई कसरी गाली गर्दै हुन्थ्यो भने 250 उसले राज्य एकीकरण गरेपछि 250 वर्ष चाहिँ उनीहरूले चलाए यसरी कुरा गर्नुभएको थियो।
होइन?
उनी कहिले मरेर गए, कहिलेसम्म उनले शासन गर्न पाए, कहिलेसम्म एकीकरण गरे, त्यो पछिका वंशजले राज्य व्यवस्था सम्हाल्न सके कि सकेनन् भन्ने कुरो उहाँले ख्याल गर्नुहुन्न।
सकेनन्।
तर 46 पछि त झन् यहाँ बढी मान्छे मार्ने, झन् दल खोल्ने, लुट्ने, कुट्ने, बलात्कार गर्ने, हिंसा गर्ने, मान्छे मार्ने गर्दा गर्दै नेपालीहरू नेपालमै बसेर खाइरहेको थिए नि, नेपालसम्म खान नसकेर आज 40 लाखभन्दा बढी मान्छे विदेशमा गइरहेछन्। उहाँले सङ्घीयताले राम्रो भन्छ, सङ्घीयताले जनतालाई यति भार परेको छ, आज भन्नु न, म मेरो रामेछापको केही काम गर्नु पर्यो भने हेटौँडा जानुपर्छ, एउटा पहिचान दिउँ, के फरक?
उहाँलाई अब यो
पृथ्वीनारायण शाहलाई नमान्नेले त भोलि प्रचण्डको इतिहास पनि मान्दैन नि त।
त्यसै तपाईँ फाइदा लिइरहनु भएको छ, राज्यको
त्यही भएर सुन्नु, एकछिन भन्नुहोस्, सुन्नु होइन, सुन्नुहोस् होइन,
कमजोर भएको फाइदा।
कमजोरीको फाइदा उठाउनुतिर लागिरहनु भएको छ तपाईँ, होइन?
होइन नि, फाइदाको कुरै होइन। यो राज्य कमजोर भएर उहाँहरू जस्ता मान्छेलाई कारवाही नभएको, नत्र पृथ्वीनारायण शाहको देश बनाउने व्यक्तिलाई चाहिँ किर्तिपुरमा थुक्दाखेरि उहाँहरूलाई उहिले कारवाही भइसक्थ्यो क्या,
मेरो
ठिक छ,
उहाँहरूलाई उहिले कारवाही भइसक्थ्यो क्या।
वंशको नाक काटेको तपाईँ जिम्मा लिनुहुन्छ गुरु?
नाक काट्दा त भोलि युद्ध भयो भने त अहिले पनि काट्छ होइन, युद्ध हुँदा अहिले सुन्नु, युद्ध हुँदा अहिले पनि काट्छ।
मेरो वंशको नाक काटेको छ, मेरो वंशलाई चाहिँ मारेको छ, त्यसको जिम्मा तपाईँ लिने?
अहिले तपाईँहरू मार्नु भएको छैन, अहिले नेपाली नागरिक मरेका छैनन्,
लिने? तपाईँ लिने?
ठिक छ, यो
एउटा
अहिले गाउँघरमा नेपाली नागरिक मरेका छन् कि छैनन्
विषयमा
निशस्त्र मान्छेलाई त
भन्नु।
हामी
मार्ने पृथ्वीनारायण शाहको कस्तो गर्ने?
कस्तो निशस्त्र, युद्धमा निशस्त्र भन्ने हुन्छ?
कसरी निशस्त्र हुन्छ?
अहिले माओवादीले मारेको छैन, अहिले मधेसवादीले मारेका छैनन्, नेपाली नागरिक अहिले मरेका छैनन्, नेपाली नागरिक मर्छन्।
तपाईँ त्यसकारण तपाईँ पृथ्वीनारायण शाहको वकालत नगर्नुहोस् गुरु।
इतिहासलाई गाली गरेर अहिले प्रचण्डको भोलि सुन्न, 17,000 मान्छे, सुन्न, 17,000, सुन्न, 17,000 मान्छे मारेको समाजमा भोलि प्रचण्डको लागि त्यसो गरी थुक्ने, प्रचण्डको फोटो राखेर थुक्ने, इतिहास त्यस्तो हुन्छ?
मेरो वंशको चाहिँ नाक काटेको छ, मेरो भाषा मारेको छ, मेरो धर्म संस्कृति मारेको छ, तपाईँ जिम्मा लिने? तपाईँ जिम्मा लिने? लिनुपर्छ, उसले पनि आवश्यक पनि लिनुपर्छ, लिनुपर्छ। थुक्छु अहिले पनि।
राज्यले सम्झौता गरेर चलेपछि कसरी थुक्न मिल्छ?
हस् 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 हाम्रो।
हावाको।